सो वाट्सअप पिपुल, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा new day with the new vlog. आज चाहिँ हामी यसो आजभन्दा पनि अहिलेको समयमा चाहिँ घाम ताप्न आएका छौँ माथि हामी। खासमा भन्नुपर्दा चाहिँ यता तल हो, तलदेखि आएको। अनि तलमा चाहिँ अब 4 बजेदेखि पछाडितिर चाहिँ घाम नलाग्ने रहेछ। अनि त्यही भएर हामी यहाँ घाम ताप्न आएको छौँ। त्यो थोरै छ त्यो बुर्नलाई, अनि भिडियो पनि बनाऊँ होइन भनेर चाहिँ आयौँ। अघि खासमा भन्नुपर्दा हिजो साँझ चाहिँ तुलसीपुर पुगेर फेरि बिहान चाहिँ भान्जोको अफिस भेट्न चाहिँ हामी टाइमिङमै आउने भनेर चाहिँ छिटो छिटो आयौँ होइन। भिडियो सिडियो नबनाएर आउन चाहिँ यही बाटो आएको हो होइन। कस्तो लाग्यो यो? अब यो चाहिँ अब सल्यान अब त्रिवेणी गाउँपालिका वडा नम्बर 4 मा पर्छ होइन। अनि खासमा म चाहिँ सल्यान किन आएको भन्दाखेरि चाहिँ मेरो पासपोर्ट बनाउनको लागि आएको। हिजो चाहिँ त्यत्तिकै घुम्नको लागि, अनि आज चाहिँ पासपोर्ट बनाउनको लागि। मैले सोचिरहेको थिएँ तुलसीपुरदेखि पासपोर्ट बन्छ होला भनेर, तर त्यहाँदेखि बन्दो रहेन रहेछ। त्यही भएर काम पनि केही छैन, पढाइसढाइ पनि 12 क्लियर भइसक्यो। त्यही भएर खासै अर्जेन्ट त चाहियो होइन, त्यही पनि बनाइहालौँ भनेर ट्याक्क हो। अनि कस्तो टाइपको बनाइदिने यो भिडियो?
कस्तो भने यहाँ जस्तै अब 3x हानिदियो होइन, ठ्याक्क ठ्याक्क त्यो हानिदिने हिमाल उयो ठ्याक्क देखिएको छ नि ठ्याक्क।
3x त थाहा छ, हिमाल यहाँको भन्दा त्यहाँको हिमाल यस्तो बबाल देखिएको थियो नि।
अनि दामी थियो यो। हिजो चाहिँ यतिबाट हानिदियो है।
ल ल ल ल उता पारी, ल पारीको हिमाल बबाल देखिरहेछ कि होइन। यो फेरि स्यामसुङ अल्ट्रा 22 होइन फुल। ल हामी यसो भिडियो सिडियो पनि बनाइसक्यो होइन दामी तरिकाले।
अघि उभाएर चाहिँ त यो ए अहिले पो आएको कस्तो दामी फोटो त।
कस्तो भएर छ, घाम पनि गइसक्यो, घाम टल्किएको थियो अनि कहाँ हुन्छ त। फाइनल्ली हामीले चाहिँ भिडियो बनाएर सक्यो होइन। अनि घाम ताप्न पनि आएको, प्लस भिडियो बनाउनु पनि आएको। अनि लास्टै जाडो छ यतातिर होइन। सल्यान भनिसकेपछि त अब जाडो अटोमेटिकै भइहाल्छ। तर यहाँको सिन यस्तो बबाल रहेको छ। अब यहाँबाट कालो देखिरहेको छ त्यो पारीको डाँडो पनि, अनि पारी हिमाल पनि देखिरह। के अरे
मैले फोन हान्नु त फोन हान्नु पाँच हान्नु भनेको।
no balance, I don't have money, पैसा छैन क्या, सकिएको थियो, एक रुपियाँ छैन।
मिसकल जाने पनि छैनन्।
सो गुड मर्निङ सबैजनालाई। लास्टै जाडो छ यतातिर है। अनि म चाहिँ अहिले चाहिँ यहाँ सोल्टिनाको घरमा अड्डिरहेको छु। मतलब कि मेरो दिदीको के भन्नुपर्छ त्यो मलाई खासै थाहा भएन, मेरो भेनाको दिदीको घर भनौँ न होइन। अनि अहिले चाहिँ लास्टै जाडो छ यतातिर। अनि सुन्तलाको बोट हेर्न आइरहेको कि म। खासमा भन्नुपर्दा चाहिँ अहिलेको टाइममा चाहिँ साँझ भन्नुहुन्थ्यो सोल्टिनाले, यो पालि चाहिँ अलिकति कमै आयो सुन्तला। असिनाले गर्दाखेरि सब फलेको साना साना दानाहरू अनि फुलहरू सब चारेर लग्यो भनेर। अनि त्यही पनि अलिअलि त फलेछ, त्यही पनि खानालाई प्रशस्तै पुग्छ होइन। भ्यूहरू हेर्नलाई होइन दामी दामी सिनहरू खिच्न पाइन्छ। अनि सल्यानमा भएको चिसो चिसोहरू सुन्तलाहरू जस्तै होइन। अब यो एउटा बुटो रहेछ, यो दारिमको बुटो भन्छ। जस्तै अब अलि ठुलो डाना भयो भने चाहिँ दारिम अरे के अरे अनार भन्छ होइन, यो अलि सानोलाई चाहिँ दारिम भन्छ। अनि यसो भ्यूहरू हेर्दैछु म, पारितिर यस्तो बबालको भ्यू लागिरहेछ दामी तरिकाले देख्न सक्नुहुनेछ। यो ट्याक्क आफ्ना आफ्ना बादल अनि माथि माथि पहाड यस्तो पो हो त होइन भ्यू हेर्ने। ट्याक्क अलि माथिबाट हेर्न पाए झन् यस्तो बबाली हुन्थ्यो होइन। एकछिनमा चाहिँ बुवाको र आमाको नाखिला लिन जानुपर्नेछ। म चाहिँ कपुरको हिजो चाहिँ लिएर आइएन, अनि खासमा चाहिँ नाखिला बनाउने भनेर आएको तुलसीपुरदेखि यहीँ बसिरहेको छौँ हामीहरू। अनि त्यही हो, खानासाना खाएर निस्किनु पर्ने हुन्छ। हामीहरू जानको लागि चाहिँ खलङ्गा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी कुन बाटो भएर जान्छौँ भन्ने कुरा अलिकति मलाई स्पष्ट भएन कि। जाडो छ, लास्टै जाडो छ।
तल गयो क्या
रोशन तल फार्ममा एकछिन
फरममा।
फार्ममा अनि यसो घाम ताप्न सुन्तलाहरू हेर्न।
भोलि पनि घाम त अहिले बिहानै आउँछ।
हजुर हजुर।
अहिले रुख बिरुवाले सेलमा आइयो।
रुख पनि अग्ला अग्ला भयो के, अब अलिकति घाम ताप्न पाइन्न, त्यही नै हो। जे होस् सुन्तलाहरू त दामी तरिकाले रोपेर साना साना बुटाहरू। ल अब हामीले सुन्तलाको बोट हेर्नुपर्ने हुन्छ होइन, दामी तरिकाले। पारीको भ्यू त यसै पनि राम्रो भइरहेछ कि। ट्याक्क स्वर्ग हेर्ने हो गाइस, स्वर्ग तर स्वर्ग जस्तो छैन होइन, त्यही पनि अब जस्ट भनेको मात्रै। अब सुन्तलाको बोटहरू हेरौँ न त दामी तरिकाले होइन। फर्स्ट टाइम अब यस्तो सुन्तला भएको ठाउँमा म आएको छु, अनि नहेर्ने त कुरै भएन नि होइन। हेरौँ त सुन्तलाको बोट दामी तरिकाले फलिरहेछ नि, यहाँ झरिरहेछ होइन। सुन्तलाको लागि चाहिँ एकदम बेस्ट, एकदम बेस्ट होइन। पानी खतरा दामी तरिकाले चाहिरहनु भएको रहेछ होइन। यो हो नि त लाइन भनेको। यसमा चाहिँ अब सुन्तलालाई पनि गोर्नुपर्छ, मलसल राखेर होइन, यस्तो गोरो तरिकाले बनाएर गोरेर मल हालेर पानी पनि चारिदिएर सुन्तला यस्तो छ सुन्तलाको बोट, सुन्तलाको बोट। औ खाम भने चाहिँ अलिकति चिसो छ के अरे, दामी ठुलै फल लगाएर रहेछ त्यहाँनिर। अब खाम भने यस्तो जाडो छ होइन, नखाम भने खाम खाम लागिरहेछ। यतातिर त बगैँचै रहेछ नि त, सानो सानो बगैँचा रहेछ। हेरौँ न यो सुन्तलाको बगैँचा। यसमा त त्यो दामी उत्पादन हुन्छ नि होइन। यसमा अब जस्तै खेतीको लागि पनि जस पर्फेक्ट भइहाल्यो। तोरी पनि अब यसमा सुन्तला प्लस तोरी पनि भइहालेको छ। सुन्तला टिपेर खानु पर्यो होइन। अलि चिसो छ क्या यार, अरू त त्यस्तै हो, चिसो छ। मैले चाहिँ बोक्रा चाहिँ फालिसकेँ, मोलो छ क्या। यो पो त लाइन भनेको होइन, चिसो चिसोमा ट्याक्क मोलो है। र धेरै टाइम भएको भए दामी तरिकाले टाइम स्पेन्ड हान्ने हुन्थ्यो यतातिर, अलि मिलेन क्या। अब हेरौँ के कस्तो हुन्छ। मान्छे अब समयअनुसार चल्नुपर्छ। यसो सुन्तला फेरि हानिदिउँ भनेको, धेरै फेरि नखाइदिउँ होला, धेरै खायो भने फेरि अलिकति बेच्ने हो नि त यो, पछि गएर फेरि अलिकति असर पर्न जाला है, धेरै नखाइदिउँ। खासै खाना त केही फरक नपर्ने हो। यत्रो छ यो, पाक्दै पाकेको छैन।
अब जान्छु घरतिर फर्किन्छु। मस्तसँग बसेर वाइफाई चलाएर बसिरहेको थियो कि वाइफाई नै लाइन नै गयो भने क्या होइन, त्यही भएर यसो सुन्तलाहरू खान आएको। यतातिर फेरि घाम पस्दैन कि सिटीमिटी, अनि त्यही भएर यति सानो बुट्टामा पनि हेरौँ न फले, यो पालि चाहिँ कम फल्यो अरे होइन। जस्ट हामी निक्लिन लागिसक्यौँ होइन यहाँदेखि। अनि अलिकति सुन्तलाहरू पनि खाइयो ट्याक्क लगाएर अब हामी निस्किन्छौँ यहाँदेखि। अब नागरिकता लिन जान्छौँ पहिले चाहिँ, अनि नागरिकता लिन गइसकेपछि त्यहाँबाट चाहिँ हामी खलङ्गा जानुपर्ने हुन्छ पासपोर्ट बनाउनलाई। बनाउन त अब काठमाडौँ जानु मन थियो मलाई यसो घुम्न पनि, तर त्यहाँ यहाँको भन्दा बढी खर्च हुने भएर यहाँको भन्दा यहीँ नै बेटर भनेर चाहिँ यहीँ बनाउन जाँदैछु म। अनि ट्याक्क यहाँको भ्यूहरू यसो पारेर होइन, अनि हाम्रो बाइक छ यहाँ चाहिँ ट्याक्क। अनि त्यसपछि अब हामी जस्ट निक्लिसक्यो होइन। सो हामी चाहिँ अब नागरिकता ल्याइसकेर चाहिँ अब हामी खलङ्गातिर जाँदैछौँ। अनि हालत अलि बिग्रिएको छ, तर केही पनि छैन। अब यहाँको सिनहरू म देखाउने छु तपाईँहरूलाई। नाइस बनाएको छ होइन, ट्याक्क डर पो लाग्छ यार, स्पिड छ। हामी खलङ्गा आइपुग्यौँ होइन फाइनल्ली। अनि अघि माथितिर गएको थियो सोधपुछ गर्नलाई। अनि के अरे पासपोर्ट बनाउनको लागि चाहिँ आफूले पैसा पे गरेको त्यो भाउचर पनि देखाउनु पर्छ अरे। त्यसको लागि चाहिँ ब्याङ्क बन्द रहेछ, 3 बजिसकेपछि आएको थियौँ हामीहरू। अनि अहिले चाहिँ मोमोसोमो खानको लागि चाहिँ यही होटलमा छौँ होइन। अनि यसो बाहिर निस्केको, यस्तो दामी है, दामी सानो सानो गार्डन रहेछ, जे होस् दामीवाला। अनि देख्न सक्नुहुन्छ यो खलङ्गा बजार भइहाल्यो, तलको नजाराहरू ट्याक्क होइन। हामी अब नास्ता खानुपर्ने हुन्छ, बसिरहेको।